यो हो गणपति डिलक्स। 2081 असार 28 गते चितवनको भरतपुर महानगरपालिका 29 स्थित सिमलतालमा लेदो सहितको पहिरो खस्दा दुर्घटनामा बस गणपति डिलक्स र एन्जल डिलक्स त्रिशुली नदीमा बगेर बेपत्ता भएका थिए। उक्त दुर्घटनामा 65 भन्दा बढी यात्रु बेपत्ता भएका थिए। लामो समयसम्म खोजी गर्दा पनि बस र धेरै यात्रुको अवस्था पत्ता लाग्न सकेको छैन। करिब 1.5 वर्षपछि 2082 सालको पुस अन्तिमतिर त्रिशुली नदीको बगरमा स्थानीय माछा मार्नेहरूले बालुवामा पुरिएको अवस्थामा बसको केही भाग फेला पारे। सरकारी संयन्त्र र अन्य प्रयासहरूबाट नदीको गहिराई र बालुवामा गाडिएको बस निकाल्न कठिन भएपछि तनहुँ प्रशासन र सरोकारवालाहरूको आग्रहमा टायर कान्छालाई बोलाइयो। उनले आफ्नो टोलीसहित घटनास्थलमा पुगेर दर्जनौं चेन पुलीहरू जडान गरी बालुवामा गाडिएको बसलाई तान्ने प्रयास गरिरहेका छन्। आधुनिक प्रविधिले समेत पत्ता लगाउन र निकाल्न हम्मे हम्मे परेको अवस्थामा उनले आफ्नो अनुभव र स्थानीय प्रविधि प्रयोग गरेर बसको अवशेष निकाल्ने काममा नेतृत्व गरिरहेका छन्। उनको यो अदम्य साहस र प्रयासको अहिले चौतर्फी प्रशंसा भइरहेको छ। आखिर को हुन् त टायर कान्छा? टायर कान्छाको वास्तविक नाम सन्तबहादुर श्रेष्ठ हो। उनी तनहुँको दमौलीका एक स्थानीय व्यवसायी र समाजसेवी हुन्, जो विशेष गरी नदी, भिर वा अप्ठ्यारो ठाउँमा खसेका सवारी साधनलाई चेन पुलीको मद्दतले निकाल्ने कार्यका लागि चर्चित छन्। 62 वर्षीय सन्तबहादुर श्रेष्ठलाई स्थानीय र यातायात व्यवसायीहरूले माया गरेर सानै हुँदा टायर कान्छा भनेर बोलाउने गर्दथे। उनी विगत 40 वर्षभन्दा बढी समयदेखि जोखिमपूर्ण स्थानमा दुर्घटनाग्रस्त भएका गाडीहरू निकाल्ने काम गर्दै आएका छन्। आधुनिक क्रेन वा ठुलो मेसिनरी जान नसक्ने वा असफल हुने ठाउँमा उनले आफ्नो परम्परागत प्रविधि चेन पुली, अनुभव र स्थानीय टोलीको बलमा गाडीहरू तान्ने गर्दछन्।
नागरिकताको नामबाट मलाई कसैले पनि अहिलेसम्म यो अहिले मैले टायर कान्छा नभनेको भए यत्रो यो जति मलाई चिन्थ्यो त्यति चिन्दैनन्।
चिन्दैन। तपाईँको नाम टायर कान्छा कसले राखिदियो याद छ?
मलाई दमौलीको साहुहरूले।
साहुहरूले राखिदियो।
हजुर हजुर।
टायरमा काम गर्ने भएको भएर?
होइन, त्यहाँ एकै ठाउँमा थियो। एउटा हाम्रो भीमात मिचुलुङको मगर दाई हुनुहुन्थ्यो, उहाँलाई कान्छा, ऊ पनि कान्छा म पनि कान्छा, अनि दुइटालाई कान्छा भन्दा दुइटै दगुरेर जाने।
ए दुईजना कान्छा हुनुहुन्थ्यो अनि कान्छा भन्दा दुइटै दगुर्ने भयो।
हजुर, दगुर्ने भयो। अनि उसलाई वेल्डिङ कान्छा राखिदियो, मलाई टायर कान्छा राखिदियो।
वेल्डिङ कान्छा कहाँ हुनुहुन्छ त अहिले?
अहिले उहाँको छोरा त विदेशमा कता हुनुहुन्छ, इन्जिनियर हो होइन, उहाँ चाहिँ अहिले भीमातमै हुनुहुन्छ कि मालेबगरतिर तल भेट भएको छैन।
भेट चाहिँ भएको छैन। सुरुमै यही गाडी तान्ने कामै भयो कि अरू?
होइन, म टायरबाट नै आएको, टायर पङ्चर फिटिङ गरेर आएको।
ए ए ए सानै उमेरदेखि?
अहिले पनि गर्छु, मेरो दुईवटा पसल छ दमौलीमा। हजुर, टायर पसल छ। अहिले एउटा ज्वाइँलाई काम सिकाएर ज्वाइँले गर्नुहुन्छ। एउटा अहिले मेरो वासिङ सेन्टर छ, मिलन चेन वासिङ सेन्टर, त्यो छोरीले गर्छ। म बुढीमाउ हेर्ने अनि खाना पकाइदिने। तल एउटा सानो किराना पसल छ आफ्नै घरमा।
ए जीविकोपार्जन राम्रै गर्नुभएको रहेछ।
होइन, खानु पुगेछ सर, खानु पुऱ्याएको छु।
ए ए
अहिले कान्छी छोरी जापान छ।
अब यो काम नगरौँ, अब विश्राम लिन्छु, आराम गर्छु भन्ने त्यस्तो लाग्छ कि लाग्छ नि तपाईँलाई?
त्यस्तो लाग्दैन, किन भन्दा अब मेरो सेकपछि दमौलीमा यो गाडी उठाउने मान्छे को होला, मैले छोरा बनाउनु पर्छ भन्ने सोच।
ए चेला?
हजुर, मेरो आफ्नै छोरालाई।
ए आफ्नै छोरालाई?
हजुर।
ए अब यस्तै खालको दुर्घटना भयो अथवा यस्तै अप्ठ्यारो ठाउँमा गाडी फस्यो भने तान्ने मान्छे त्यस्तो धेरै छैनन्?
छ, तर यस्तो आँट अँटिलो गर्दैन छ।
छैनन्। मेसिनबाट तान्न सजिलो भयो भने तान्ने भए हाइवेबाट।
हजुर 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 हजुर। यो मेन पावर धेरै लाग्ने ठाउँमा त्यो जो पाइले हात हाल्दैन।
तपाईँको यो जीवनकालमा, यो कर्मकालमा चाहिँ योभन्दा जोखिम खालको अथवा योभन्दा नि अप्ठ्यारो खालको पनि काम गर्नुभएको छ?
सबैभन्दा अहिलेसम्मको मलाई दुःख दिएकै नै यो गाडी एउटाले अहिलेसम्म।
ए तपाईँको लगभग 35-40 वर्षको अनुभवमा?
8 दिनसम्म लाग्यो एउटा बस निकाल्न। तपाईँको अब अहिले यहीँ यही मिडियाको मार्फत भन्छु होइन, अब जिता तामाखानी भिरबाट 8 दिन लाग्यो।
यो कुन ठाउँको?
यो जिता तान्द्राङ भन्ने ठाउँमा।
तान्द्राङ।
हजुर, सोती पसल माथि पर्छ त्यो ठाउँ होइन। 8 दिन लाएर पनि मैले गाडी माथि उठाएँ।
ए त्यो 8 दिनपछि यो त 16 दिन भइसक्यो।
हजुर, त्यो त्यहाँ कस्तो थियो भन्दा रुख थिएन, 8 दिन अलि नलाग्ने ठाउँ हो, रुख थिएन, हामीले टी गरेर खाल्टो खन्नलाई हामीलाई एक दिन लाग्थ्यो।
ए ए त्यो पुल्ली बाँध्नको लागि खाल्टो खनेर पिलर गाड्नु पऱ्यो।
हजुर हजुर हजुर, पिलर गाड्नलाई पनि जतापाईको पिलरले धान्दैन सर, त्यति मुनिको गाडी धान्दैन।
ए ए
अनि त्यसलाई पुरै टी बनाएर नै तान्ने काम गर्थ्यो होइन। अब उहाँहरूको नम्बर थिएन, न त म त्यहाँ पनि बोलाइदिन्थेँ।
ए
अहिले उहाँहरूको सबैको नम्बर छ। अब ठुलो काम मेरो एरियामा परेको काम म सबलाई बोलाउन त नसक्ला, एक दुईजनालाई त्यो काममा पनि बोलाउने फोकस गर्छु म।
तपाईँ मोबाइल हेर्नुहुन्छ?
म 24 घन्टा हो, राति एक निन्द्रा सुत्छु,
ए जस्तो धेरै धेरै अरू विकसित देशहरूमा यस्तो खालको घटना हुँदाखेरि चाहिँ नि क्रेनबाट तानेको जस्तो, हाम्रो चाहिँ किन नसक्यो होला त?
त्यो सबै हेर्छु। हजुर, त्यो हाम्रो यहाँ आउने सम्भव छैन। अब यताबाट बाटो खन्दाखेरि तपाईँको 6 महिना लाग्ने, यताबाट खन्दा 5 महिना लाग्ने, यो अथवा 1.5 वर्ष लाग्ने। यो हाम्रो पहाडको भूगोल भएर पनि नसकेको कारण हो।
ए यहाँ अब इक्विपमेन्ट भनेको मेसिन ल्याउनै मिलेन।
हजुर हजुर हजुर, अब पारी हुने भए हामीले जसरी पनि हल्लाउँथ्यौँ, बाटो बन्द गरेर भने पनि हामी चलाइरहन्थ्यौँ।
ए
अब 1 घन्टा मेसिन चलायो भने धेरै नै हल्लाउन सक्छ, अनि फेरि बाटो खुलाउने त्यस्तो काम पनि हामीले गरिरहन्छौँ हाम्रो यो तनहुँमा।
यो अब कति दिनमा निकाल्नुहुन्छ?
यो हामीले आज र भोलिमा अब यसको पिस छुट्याएर निकालिदिन्छौँ।
ए अब आधा आधा गरेर काट्ने?
हजुर हजुर हजुर,
काट्न चाहिँ कति गाह्रो छ त त्यो फेरि पानीभित्र?
गाह्रो छ? गाह्रो छैन। अब पहिला यताको भाग निकाल्छौँ,
पानीभन्दा बाहिरको भाग काट्ने?
हजुर, च्याची चाहिँ काट्ने, यो एउटा ढिका ढिकै निकाल्ने, सानो सानो पिस ननिकाल्ने, ढिका ढिका निकाल्ने, अनि यता खाल्टो बनाइदिएपछि यो पानी यहाँ आउने वातावरण मिलाउने,
ए ए अहिलेसम्म त्यस्तो कुनै यात्रुको के सामानहरू भेटेको त्यस्तो केही छैन?
केही छैन। अनि आज भेटेको छैन।
कङ्कालहरू भेटेको त्यस्तो केही छैन?
अब इन्सपेक्टर साहबलाई हामीले के भन्यौँ भन्दाखेरि, सर अब भोलि त्यो हड्डी हाडखोर भेट्ला, तपाईँहरू आइदिनुहोस्, हाम्रो मेसिनले भटाभट काट्छ, अनि उता तान्ने पनि हाम्रो भटाभट मेसिन फिट गरिसकेको छौँ, धेरै समय लाग्दैन सर भनेर बेलुकी सल्लाह गर्दाखेरि ल म भोलि आउँछु भनेर बिहानै आइपुग्नु भयो इन्सपेक्टर साहब। अब सिडिओ साहबहरू भोलि आउनुहुन्छ होला सायद।
जस्तो यो अब गणपति डिलक्स यहाँ रहेछ, अर्को एन्जल्स डिलक्स पनि सँगै खसेको, तपाईँको अनुभवले अथवा यस्तो खालको अनुभवले के भन्छ एन्जल डिलक्सको अवस्था?
हजुर, मेरो अनुभवले यो टाढा गएको भए, यहाँबाट यो त छिरेको भए यता गयो, न त यहीँ पानीभित्र कता गढेछ होला।
है त्यसलाई खोज्ने उपाय चाहिँ के हुन्छ अरू?
हजुर,
म त चुम्बक ल्याएर पनि खोजेँ।
त्यो अब खोजे उहाँले पत्ता नलाग्यो। यस्तो माटोले पुरिसक्यो भने त पानीभित्र पनि बलुवाले पुरेपछि चुम्बुकले काम त गर्दैन।
हो हो हो
अब चुम्बुकको क्षमता कति तलसम्मको चुम्बुक अडाउन सक्छ भनेर उहाँहरूको विद्वानहरूले थाहा हुन्छ, हामीलाई त्यसको बारेमा खासै हामीलाई थाहा हुँदैन होइन।
ए यो गाडी चाहिँ कति मिटर जति तपाईँहरूले अगाडि सार्नुभयो त?
अगाडि होइन, यो टारै देखिएको थिएन नि, यो च्याचिसहरू देखेको थिएन, पट्टाहरू देखेको थिएन, माथि उठ्यो
भन्नु अगाडि त सर्यो नि, तर माथि निकाल्नुभयो। ए कति जति माथि निकाल्नु होला? कति फिट जति?
लगभग कति 4 फुट माथि निस्क्यो।
ए 4 फिट त निकालिसक्नुभयो।
हजुर, यता 4 फिट माथि।
त्यो रुखले नचेपेको भए सजिलो हुन्थ्यो।
यहाँ फेरि यो टायर माथि फेरि अर्को रुख रहेछ, यो रुखको टुप्पा गएको, त्यो हल्लिँदै नहल्लिने। पहिला पनि मैले चेन पुली लगाएको, हल्लिँदै हल्लिएन।
ए यो रुखले चेपेको भनेर थाहा भइसकेपछि अलिक सजिलो भयो होला होइन काम गर्नु।
हजुर, अनि त्यो काटेपछि आफै फर्क्यो।
ए त्यसले थिचेर रहेछ।
हजुर, अनि यहाँ पनि यो पछाडिको टायर भेटिसकेछ, पानी निकालेपछि टायर देखिन्छ।
ए
यता तल पछाडिको दुईवटा टायर छ।
अब हामीले जस्तो यो बालुवाको छेउमा हातले खोर्सिँदा त पानी आएको आइ गर्छ भने यत्रो ठुलो खाल्टो बनाउँदा त्यो नदीको पानी फेरि यहीँ पलाउँछ होइन?
ओ त्यही भएर म अब अहिले त पेट्रोलहरू सबै आइसक्यो होइन। अब आज दिनभरि चलाउँदा कति पेट्रोल खर्च हुन्छ भोलिलाई।
ए ए आज दिनभरि चलायो, राति फेरि यतिको भइसक्छ होला पानी।
आज त कम भएको, तपाईँको उयो डिजलको ट्याङ्की छ नि, यो देखिन्न,
ए ए ए
धेरै कम छ नि आज। अहिले बढेको, अब पानी बढ्ने बेला भयो, ऊ त्यहाँ थाहा हुन्छ हामीलाई चाहिँ।
ए त्यो ढुङ्गामा छोको
अघि एक हजुर त्यो पानी घट्दा तल एक हात मुनि हुन्छ, पानी बढ्दाखेरि आफ्नो लेभलमै आउँछ।
दिउँसो पानी बढ्छ दाइ नदीमा,
अहिले 3 बजेसम्म
माथिबाट हिउँ पग्लेर आएर कि के हो?
बाँध खोलेर पावर हाउसको बाँधहरू।
बाँध, ए बाँध खोलेर, पावर हाउसको बाँध खोलेर।
हजुर हजुर,
ए त्यही अनि तपाईँहरूको टिममा चाहिँ कतिजना हुनुहुन्छ सबै गरेर?
मेरो आफ्नो माथि टिम अहिले 9 जना होला।
बाहिरबाट पनि मगाउनु भएको छ।
9-10 जना। हजुर।
ए, अनि मैले पारिश्रमिकको कुरा गरेँ, यो ठ्याक्कै निकाल्नको लागि चाहिँ यति उति भन्ने पैसा भएको छ?
यो केही पनि भएको छैन, भएको छैन।
अहिलेसम्म भएको छैन। आश्वासन अथवा हामी दिन्छौँ भन्ने खालको राज्य पक्षबाट?
हजुर हजुर, त्यो त हुन्छ, त्यो गरिदिनुहुन्छ सरकारले, कति गरिदिनुहुन्छ गरिदिनुहुन्छ।
ए जे जे चाहिने हो नि स्रोत साधनहरू यहाँहरूलाई त्यो पाइराख्नु भएको छ?
हजुर अहिले हजुर ए सबै साथीहरूले सहयोग गरेछ, चामल, तेल, नुन, खुर्सानी सारा चिज
सजिलै पाउनु भएको छ कि सजिलैसँग पाउनु भएको छ? ए ए बाहिरबाट पनि भनेको अरू मान्छेहरूले पनि सहयोग गर्नु भएको छ यहाँ?
धेरै।
ए
चामल भ्याउने बित्तिकै हामीलाई खबर गर्नुहोस् भनेर भनिरहेछ। खाजाको व्यवस्था सबै अब
ए
होटल व्यवसायिक सरहरूले नै गरिदिनु भएको छ होइन।
ए
हामीलाई मात्रै पनि होइन, फेरि हाम्रो यहाँ काम गर्ने सशस्त्र सरहरू, हाम्रो प्रहरी जवानहरूलाई शुद्ध पुग्ने सहयोग गर्नुभएको छ हिजो।
ए खाना चाहिँ आफै आलो पालो पकाउने?
हजुर, केटाहरूलाई पकाऊ भनेपछि खाना पकाउन।
ए ए एक बानमै पुग्छ सबैलाई खाना?
हजुर, अहिले भाँडा अलि सानो भएर दुईवटा भाँडामा पकाउनु परेछ, त्यही मात्रै हो।
ए ए
अब घर जानै गएको छैन अहिले, यत्रो दिन भयो घरमा त अब सबैको हुन्थ्यो होला होइन।
अनि अनि
अब ठुलो भाँडा, अब यत्रो जनसङ्ख्या हुन्छ भनेर मलाई थाहै भएन, मेन पावर यत्रो हुन्छ भनेर।
हुन्छ दाइ, अब खाना खाने बेला भयो होला तपाईँको है?
होइन, पकाउँदैछ।
ए।